नमस्ते होइन, हामी चाहिँ पानीमा छाता ओढेर टक्क अब रुमतिर जाँदैछौँ होइन। नेपाल जस्तो भयो भए पढ्न पर्ने थिएन, घरै बसिन्थ्यो। आज चाहिँ हामीहरू यता टक्क जाँदैछौँ होइन। साथीहरू यस्तै छाता ओढेर चाहिँ हामीहरू चाहिँ चाहन्छु।
त्यसरी नि
आज चाहिँ जापानमा पानी आएर पढेन। सबैलाई नमस्ते है। आज चाहिँ हामी यता जापानमा भर्खर पढेर आउँदैछौँ। अब रुमतिर जाँदैछौँ, पानी आयो होइन। तपाईँहरू चाहिँ टक्क सुत्नु भयो होला कि घरतिर। हामी चाहिँ अब बाध्यता परिस्थिति अनुसार छाता ओढेर भए पनि स्कुल जानुपर्छ। मिज्जू र म छौँ होइन, साथीहरू अगाडि हुनुहुन्छ। आज चाहिँ हामी टक्कै छाता, जापानको छाता सेता हुन्छ नि के अरे, जाँदैछौँ होइन। मिज्जू छेकियो छेकियो मिज्जू। गाइस सबैलाई नमस्ते होइन। आज चाहिँ हाम्रो साथीहरूले जापानमा आएर खुब पैसा कमाइन्छ, पैसा कमाइन्छ, घर बनाइन्छ भनेर आएका हुन्। साथीहरूले गाउँमा पढ्न धोएर जापान आएर यहाँ जापानमा पनि यसरी पढ्दैछन् हुत्रा सरले होइन। हाम्रो फेरि यता मिज्जू फेरि म्याग्दीबाट, म्याग्दीमा ठुलै घर बनाउँछु, रेस्टुरेन्ट चलाउँछु, बाउलाई पैसा पठाइदिन्छु भनेर पढाइ छाडेर ब्याचलर पढ्न धोएर यहाँ आउनुभएको। यहाँ यसरी किताब फिजाएर खुब मोज पढ्दै हुनुहुन्छ। के गर्ने, जापानको हालत यस्तै छ होइन साथीहरू। अब साथीभाइहरूलाई भन्न चाहन्छु कि जहाँ गए नि पढ्नुपर्छ, त्यही भएर नेपालमै ब्याचलर सकेर भाषा राम्रो बनाएर आउनु होला भन्न चाहन्छु म चाहिँ। यहाँ आएर भाषा पढेर दुःख गर्नुभन्दा नेपालमै टक्क पढेर आउने, अनि जापानमा त्यस्तै हो साथी हो। ल मिज्जू ठिक छ नि पढाइ?